हेर्दा हेर्दै मरिगयो त अहिले चाहिँ। ओ my God.
Sir, आफ्नो परिचय दिनु सुरुमा।
म जङ्गरोका घोराही उपमहानगरपालिका 19 नम्बर वडा सदस्य।
यो वडा सदस्य हुनुहुन्छ।
हजुर।
र तपाईँको यो वडा नम्बर 19मा रुकुमबाट भेडा चराउन आउनु भएको छ केही किसानहरू भनौँ, 200 भेडा मरिसके भन्ने खबर पाएर हामी पनि त्यसको के रहेछ त सत्य तथ्य केही कुराकानी लिउँ भनेर यहाँसम्म आइपुगेका छौँ र मौकाले तपाईँ पनि भेटाउनु भयो। तपाईँको सरकारी पक्षबाट अथवा सरकारी निकायबाट के कस्ता पहलहरू हुनसक्छ उहाँको लागि?
हजुर, मऱ्यो भन्ने खबर आइसकेपछि हामी अस्ति फिल्डमा पनि यहाँ आएका थियौँ र अस्ति यहाँ भेटघाट गरेर यहाँहरूसँग छलफल भएको थियो के कति भेडा मरे, भेडा मर्ने कुरालाई अब कसरी रोक्न सकिन्छ र मरेकाले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हाम्रो कुराकानी भएको थियो। र हिजो मात्रै डाक्टरको टोली पशु विज्ञहरू आएर हिजो मात्रै यहाँ स्याम्पल लगेर जानुभएको छ र सुर्खेत यसको क्षेत्रीय कार्यालयमा यसको चाहिँ ऊ छ कार्यालय छ, त्यहाँ चाहिँ स्याम्पल चेक भइरहेको छ र त्यहाँबाट के रिपोर्ट आउँछ त्यो अनुसारको उपचार प्रक्रिया पनि अगाडि बढ्नेछ। र अहिले चाहिँ अब फेरि यो मरेकालाई जति भेडाहरू मरेका छन् अब यो सरकारबाट राहतको स्वरूप अब यो हामी चाहिँ के भनेका छौँ भने हाम्रो घोराही उपमहानगरपालिका मेयर हिजो नरुलाल चौधरीसँग पनि कुरा भएको छ। उहाँ चाहिँ विशेष कामले उहाँ मिटिङको कारणले काठमाडौँमा हुनुहुन्छ। उहाँले चाहिँ प्रत्यक्ष फोनमा मलाई के भन्नुभएको थियो भने तपाईँहरू चाहिँ फिल्डमा खटिदिनुहोस्, जानुहोस्, मरेकाले कसरी व्यवस्थापन गर्ने र मर्न नदिने कसरी नमर्न दिने त्यो बाटो पनि खोज्नुहोस् र उपचारको लागि हाम्रो प्रहरीलाई चाहिँ म जानकारी गराउँछु र प्रहरीलाई चाहिँ टोली फिल्डमा गएर मुजुला बनाइदिने र प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार कहाँबाट हुन्छ सहयोग कृषकले चाहिँ राहत स्वरूप सहयोग प्रदान गर्ने गरी त्यो भूमिका खेल्न पर्यो भनेर मेयर साहबले चाहिँ ठाडो निर्देशन गर्नुभएको छ र हामी फिल्डमा छौँ अहिले। र अब हामी अहिले फिल्डको सबै कुराहरू बुझेर मुजुला बनाएर राहतको कार्यक्रम अगाडि बढ्नको निम्ति हाम्रो भूमिका हुनेछ सर।
ल्याब टेस्टको रिपोर्ट आउन त बाँकी छ, के कारणले मरे भन्ने पक्कै पनि थाहा होला, तर तैपनि दाङमा एउटा प्याउली भन्ने झार हुन्छ, यस्तै कि केही झार खाएर मरे कि अथवा चिसोले मरे कि भन्ने केही आकलन गर्नुभएको छ?
चिसो त विशेष गरेर उहाँहरू धेरै चिसोमा बस्ने, यो यहाँहरू अब रुकुम लुकुम ठाउँमा बसेको भेडा यहाँ त चिसोका हिसाबले त कमै हो, त्यही भएर उहाँहरू धेरै चिसो भइसकेपछि भेडालाई चिसोबाट कम गर्नको निम्ति दाङमा आउने उहाँहरूको परम्परादेखिको एउटा खालको पेसा छ। हामी बचपनदेखि हामी सानो हुन बेला पनि हामी यो देख्थ्यौँ, उहाँहरूले भेडा ल्याउने हाम्रो यो ठाउँमा बस्ने पहिल्यैदेखि विगत लामो समयदेखि गर्नुहुन्छ, परापूर्वकालदेखि। खासमा अब कुनै न कुनै समस्या होला, अब यो विषयमा पशु विज्ञले त्यसको रिपोर्ट नदिँदासम्म हामी यही हो भनेर भन्न सक्ने स्थिति छैन सर।
त्यस्तो यस्तो गाउँघरमा झारहरू खाएर अथवा घाँसपातले गर्दा मरेको केही रेकर्ड छ सर?
नै अब कहिलेकाहीँ सामान्य रूपमा अब एक आधा मर्ने कुरा त त्यो त हुन्थ्यो सर, तर यति ठुलो मात्रामा चाहिँ मरेको पहिलो रेकर्ड हो, अहिलेसम्म हामीले चाहिँ थाहा थिएन। यहाँहरू चाहिँ पहिलेदेखि नै आउने टोली चाहिँ हो, यहाँहरूको कुनै कुनै ग्रुपहरू अब कहिले आउने कहिले नआउने त गर्नु, तर मूल रूपमा सधैँभरि आउने गर्नुहुन्छ। अब त्यसो अहिलेसम्म ठुलो रूपमा ठुलो रेकर्डमा मरेको चाहिँ थाहा पाइएको थिएन। अहिले 200 जति भेडा मऱ्यो भन्ने कुरा चाहिँ पहिलो रेकर्ड हो। योभन्दा पहिला सामान्य एक आधा मर्ने कुराहरू कहिलेकाहीँ बिमार हुने यो त चलिरहेको थियो, तर यत्रो ठुलो भोल्युममा मरेको कुरा चाहिँ पहिलो भावनाले हामीले चाहिँ यसो भयो भन्ने कुरा चाहिँ अब डाक्टरको रिपोर्ट बिना हामी यो भन्ने त अब के भनौँ सर।
बुवा आफ्नो नाम भनिदिनु त।
पेरमपुन।
प्रेमपुन। कहाँदेखि आउनु भएको छ भेडा चराउन?
भेडा चराउन हामी उही रुकुमदेखि,
पूर्वी रुकुमदेखि।
पूर्वी रुकुम,
कुन गाउँपालिका हो?
त्यही भूमे गाउँको पालिका 1
भूमे गाउँपालिका वार्ड नम्बर 1 पूर्वी रुकुमदेखि यहाँ दाङको कुन ठाउँ अरे?
पूर्वी रुकुम, त्यहीदेखि यो दाङमा।
यो दाङको पाँच पोखरी भन्ने स्थानमा भेडा चराउन आउनु भएको।
हजुर, भेडा चराउँदाखेरि हजुर
हामीले एउटा खबर सुन्यौँ तपाईँको भेडा 200 जति मरे भनेर खबर सुनेका थियौँ, के थियो बुवा यो?
हजुर खै सर, त्यसले गर्दा त अब हामी अब त्यो यस्तै घटना भएर त अब पत्रकारहरूसित हामी चाहिँ जानकारी गरेको हेर्नुहोस् सर।
कति भेडा लिएर आउनु भएको थियो आउँदाखेरि?
पहिले हामी आउँदाखेरि लगभग 500 जति ल्याएको थियो,
अहिले कति छन्?
अहिले लगभग कति छ 200 छ कि कति त्यति पनि छैन होला सर।
रुकुम घर चाहिँ कति गते छोड्नु भएको थियो, कुन महिनामा
घर चाहिँ हामीले छोडेको सर तपाईँको मङ्सिरको 9 गते।
छोड्नु भएको थियो?
हजुर,
यहाँ यो दाङमा कति गते आइपुग्नु भयो?
यहाँ चाहिँ तपाईँको यही पुसको चाहिँ 29 गते ठ्याक्कै मसान्तको दिन आयो सर।
पुस 29 गते मसान्तको दिन आयो।
यही ठाउँ आएको।
आउनुको दिनदेखि नै भेडाहरू मर्न सुरु गरेका थिए कि अहिले पहिले बाटोमै मर्दै थिए कि थियो?
कोही अब दुई चार गोटा त अब बाटैमा मर्न लागेको थियो नि सर। खै अब ल यो ठाउँसम्म जाऊँ कि अब कहिले नआएको ठाउँ, अब एकचोटि ठाउँ हेर्न जान्छु भन्दा त्यो यता आउँदा आउँदाखेरि त अब त अब त त्यस्तै चाहिँ पुरा यो व्यथा त बढ्दै गयो, यो चिसोले गर्दा पनि सबै मिसेर चाहिँ यत्रो नोक्सान भयो के सर।
योभन्दा अघिल्ला वर्षहरूमा चिसो जाडो महिनामा पनि यतिकै मर्ने गर्थे अथवा यो साल धेरै मरे?
नै उता हाम्रो रुकुमतिर त त्यस्तै चिसो जति हिउँ परे पनि एउटा दुईवटा लुथा लाङ्रा मर्छ हेर्नु सर। अरू त जति हिउँ परे पनि उही डालामुरा काटेर चाहिँ पालेको हो सर। अब कति वर्ष भयो, हामी त धेरै वर्ष बस्यौँ के आफ्नै गाउँमा।
यसपालि चाहिँ अब नयाँ ठाउँमा
यसपालि चाहिँ एकचोटि पुरानो जिजीबाजीको ठाउँ हेर्न जानु पऱ्यो भने पहिले हाम्रो जिजीबाजीहरू पनि पहिले यता यता भेडा चराएको हो। अब जग्गा जमिन पनि छ त्यतातिर, त्यो रातपोखरा यही पाँच पोखरीमा अब उता काला पोखरा छन्, त्यही भएर एकचोटि हेर्न जाऊँ कि भन्ने विचार गर्दा त यस्तै घटना पऱ्यो के सर।
कति घरबाट आउनु भएको छ भेडा चराउन?
चार घर हो सर।
4 घरबाट।
हजुर हजुर।
तपाईँका कति थिए भेडा? तपाईँका भेडा कति थिए पहिले?
पहिलेको लगभग 150 जति ढिले हो।
अहिले कति छन् तपाईँका?
अहिले त आधा मरिसक्यो। अब कति
सबै उसमा एउटै ठाउँमा राख्नु हुँदो रहेछ भेडाहरू होइन? कसरी चिन्नुहुन्छ आफ्नो भेडाहरू भनेर?
भेडा त खै सर, अब पहिलेदेखि हाम्रो पेसा त्यही भयो के र, त्यसले चाहिँ अब खुट्टाबाट कोही कानबाट कोही टाउकोबाट सबै चिनिन्छ हेर्नुहोस् सर। बर्खा त जान्छौँ सर, एउटै बगालमा नै 10-12 हजारको बगालमा जान्छौँ त्यो बुकी हिमालतिर जाने बेलामा त। त्यसैमा त चिनिन्छ भने जहिले यो 400-500मा त आफ्नो आफ्नो भेडा चिनिन्छ हेर्नुहोस्।
हिमालतिर जाँदाखेरि कति महिना बस्नुहुन्छ हिमालतिर?
हिमालतिर तपाईँको सर जेठ गएपछि भदौको 28-29 गतितिर फेरि यही आफ्नो गाउँमा झर्छौँ सर।
त्यसपछि जाडो महिना लागेपछि तराईतिर ल्याउनु।
अलिकति उता पनि फेरि यस्तै चिसो ऊ असिना पर्छ कि भदौदेखि त सर, त्यही जुन हिमाल छ नि त्यसको मुनि मुनि जान्छौँ हामी हेर्नुहोस्।
को को आउनु भएको छ? 4 घरबाट कतिजना आउनु भएको छ?
चारैजना मात्र छौँ, अरू घर जान आएको छैन, एक्लै एक्लै।
एक्लै एक्लै आउनु भएको छ।
हजुर
भेडा मर्यो होइन, अब एक एक गरी या दुई दुई गरी प्रत्येक दिन मरिरहेछ होइन।
हजुर हजुर।
यस्तो भेटनरीमा सम्पर्क गर्ने होइन, के रोगले मरेको हो कि भनेर तपाईँहरूले जानकारी लिनु भएन?
त्यसले त्यो चाहिँ हामी कहिले नआएको मान्छे, हामी पहिले माथि बस्दाखेरि केही यही रोग के को लागि हामीलाई थाहा छैन हेर्नुहोस्।
हजुर हजुर
धेरै वर्ष माथि बस्यौँ के अरे, अब यतातिर आउने हो भन्दा अब यस्तो रोग पो पर्ने रहेछ भन्ने हिसाब हुन्थ्यो।
हजुर हजुर हजुर
अब हामी त कयौँ वर्ष बस्यौँ उतै आफ्नै गाउँ आफ्नै ठाउँतिर।
रुकुमतिर भेडा चराउँदाखेरि खास यसरी मरेको रेकर्ड थिएन, त्यसरी मर्दैन थियो।
हजुर छैन हजुर। अब सरहरूलाई थाहा होला नि, त्यतातिर अब यति मऱ्यो भने चाहिँ त धेरै ठुलै बगालमा पनि यही घटनासम्म चाहिँ अब 10-12 गोटा 20-22 गोटा, त्यही पनि अब दुई।
हजुर। जस्तो पशुपालन गर्दाखेरि पशु बिमा भन्ने हुन्छ नि, त्यो गर्नुभएको छ कि छैन?
हजुर पशु बिमा हामी रोल्पा गरेको छु हेर्नुहोस्।
ए, रोल्पा गर्नुभएको छ है।
हजुर 10,000 भेडाको चाहिँ।
उतातिर खबर गर्नुभयो हाम्रो भेडाहरू मऱ्यो भनेर?
हजुर अब यहीबाट थाहा हुन्छ। खबर त हिजो हाम्रो फेरि उता गरेको छ हामीले, हिजो फोनबाटै गरेको छ।
ए हजुर हजुर
के भन्नुभएको छ उहाँहरूले?
उहाँहरूले अब ल त्यति घटना भयो भने बिमा अब यो दाङ जिल्लाबाट हुन्न के अरे, अब पाउने अब हाम्रो रुकुम पूर्वी रुकुम नपुर्याएपछि त हाम्रो रुकुमबाटै पाउने हो।
हजुर।
अहिले चाहिँ हाम्रो रोल्पामा भएको छ हेर्नुहोस्।
जस्तो यति धेरै सङ्ख्यामा भेडा छन् होइन, यिनीहरूलाई चाहिँ बस्नको लागि कसरी व्यवस्था मिलाउनु भएको छ?
कहाँ छ?
यता बस्नको लागि हुन्छ नि, अब गोठ चाहिने हो।
रातिको
ए राति त यही हो कि यही पहाड यही पाखाइमा हो हजुर।
अनि तपाईँहरू राति यस्तै अनिद्रा बस्नुहुन्छ कि अब?
नै रातिभरि त फेरि यस्तैमा भयो भने त्यो त कै पुरा बालीबोट छ भने त अब बसेर चाहिँ उज्यालो बनाउने।
ए
बालीबोटमा गयो भने त अब आफ्नो होइन के अरे, उसको नोक्सान गरिनुको लागि त हिँड्नु त भएन हेर्नुहोस्।
हजुर हजुर। भनेपछि भेडा राति उठेर पनि चर्छ होइन, घाँस खाने यताउता?
तपाईँको यो गाई भैँसी जस्तो बाँध्ने भए पो भन्ने हेर्नुहोस्।
हजुर
अब यिनीहरू त रातभरि रातभरि अब चर्छ के अरे, कोही चर्दा चरेर जाने बेलामा यस्तै कोही बिमार भएको बेला कोही उतै पनि मरेर पनि कता गयो सुर्खेतमा।
हजुर हजुर। जस्तो बिरामी भएपछि त के लक्षणहरू देखिन्छ होइन, के लक्षणहरू देखिएको छ कि छैन भेडामा?
लक्षणहरू उनीहरूले भने के अरे अलिकति अब लक्षण त देखिएकै छ भन्ने कुरा गर्थे।
हजुर। जस्तो झोक्राउने, अलिकति घाँस पात नखाने होइन?
हजुर त्यो झोक्राउने त्यो झोक्रिएर त मर्छ नि सर। हो सर,
कि राति कुकुरलाई फुकुवा गर्नुहुन्छ कि बाँध्नुहुन्छ?
राति त छोड्ने हो सर,
ए
छोड्ने हो।
फेरि बिहान अलि उज्यालो हुने बित्तिकै बाँध्नुपर्छ के अरे सर। कहिले अब नचिने मान्छेले ज्यामै तोक्नु पनि सक्छ त्यही।
त्यो राति छोड्नुहुन्छ तपाईँहरूले?
राति त छोरा हो सर।
कुकुरलाई राति छोड्नुहुन्छ, दिउँसो चाहिँ बाँध्ने है?
हजुर, दिउँसोबाट त बिहान उज्यालो भए बित्तिकै त बान्ने हो सर।
अब यो झारकै कारणले मरेको भए पनि अथवा दाङमा आएर कुनै रोग लागेर मरेको भए पनि यो ठाउँ छिटै छोड्न पाए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
अब त त्यही त भन्छ हेर सर।